हेलो एभ्रिवान है, म चाहिँ हो आदर्श प्रधान र आज चाहिँ म तपाईँहरूलाई म्याजिक ट्रिक्स देखाउनु गइरहेको छु है। र यहाँ चाहिँ छ ह्यासट्याग दार्जिलिङको टिम र उनीहरूलाई चाहिँ मैले आज म्याजिक देखाउनु इन्भाइट गरेको थिएँ है, र उनीहरू आउनुभएछ, thank you सबैजनालाई है। र फर्स्ट चाहिँ हामी कार्ड ट्रिक्सबाट स्टार्ट गरौँ ल। कार्ड त सबले चिन्छ नि है, प्लेइङ कार्ड्स। सो मेरोमा नर्मल कार्ड छ है, हुन्छ। अब चाहिँ यसमा चाहिँ के गर्ने भन्दा चाहिँ म सबलाई एक एकवटा कार्ड सेलेक्ट गर्न दिन्छु हो, आफ्नो आफ्नो कार्ड याद राख्ने, क्यामेरामा देखाइदिने, मलाई चाहिँ नदेखाउने ल, हुन्छ नि होइन।
हुन्छ, अहिले
पाँचजनालाई दिन्छु है, मजाले सेलेक्ट गर्ने, आफ्नो मात्रै याद राख्नु है। भयो नि, thank you ल। आफ्नो आफ्नो कार्ड याद राख्नु सक्छ होइन। एकपल्ट क्यामेरा पनि देखाइदेऊ न ल, म उता पठाउँदैछु। भयो? ओके, भइसकेपछि त्यसलाई फेस डाउन गरेर राख्नु ल, मैले नदेख्ने हुन्छ। फर्स्ट कार्ड है, देख्दैछ, यसलाई लिएर म यहाँ हाल्छु। सेकेन्ड कार्ड देख्दैछ है, थर्ड कार्ड बिर्सिँदैन होला नि है। देख्दैछ है, यो ल भयो है। र यो पाँचवटा कार्ड देख्नुहुन्छ सबैले है, यसलाई म बिचमा हाल्छु। बिचमा हालेर चाहिँ एकपल्ट यसलाई म सफल गरिदिन्छु ल, मिक्स पनि गरिदिन्छु है। भनेपछि तपाईँहरूको कार्ड कहाँ गयो मैले देखेको छुइनँ नि होइन। र फर्स्ट कार्ड I think है माइनमा छ होइन, त्यो कार्ड पछि म लिएर आउँछु। यो हो फर्स्ट कार्ड है। र सेकेन्ड कार्डको लागि तिम्रो नाम के हो? एनजी। बिचमा त्यहाँ पनि स्टप भन ल, यहाँ तिमीले स्टप भनेको ठाउँमा नै तिम्रो कार्ड हुन्छ ल। ओके, सो अब हामीलाई थर्ड कार्ड चाहियो है। थर्ड कार्डको लागि चाहिँ म के गर्छु भने स्ट्याटिक एनर्जी त सबले सुनेको है। स्ट्याटिक एनर्जी भनेर चाहिँ अब यो भयो हाम्रो थर्ड कार्ड है, हो थर्ड कार्ड हो, ठिक है। अब फोर्थ कार्ड चाहियो हामीलाई। फोर्थ कार्डको लागि चाहिँ के गर्ने भन्दा अघि जस्तै हो, ठिक हो। र हाम्रो लास्ट कार्ड चाहियो होइन। लास्ट कार्डको लागि चाहिँ के गर्ने भने म यो फोर्थ कार्ड लिन्छु, यहाँ दुईजना छ है, र तिम्रो कार्ड याद छ मलाई।
जे देखाउन गइरहेको छु नि त्यो चाहिँ एक्चुअली म्याजिक चाहिँ होइन कि यो चाहिँ रियल कुरा हो है। रियल कुरा भन्दा चाहिँ मेरोमा तपाईँले देखेको है, सायद 5 इयर्स कहाँ छ यहाँ होइन, चेक गर्नु सलिडै छ है। र यसलाई चाहिँ म के गर्छु भन्दा चाहिँ यो लिएर हो यसरी नै है, यो चाहिँ जस्ट काठ हो नि त, वुडन हो होइन। यसलाई चाहिँ म अझै एक स्टेप अघि लान्छु हो। यसको जग्गा चाहिँ म के युज गर्छु भन्दा चाहिँ देख्दैछ है सबैजनाले, मेटलको हो चेक गरेर रियल हो। यो चाहिँ 4 इन्चको है मेटल काठ हो। र यसलाई लिएर चाहिँ म सेम ट्रिक गर्छु हो। यो ट्रिक होइन, एक्चुअली रियलै हो है।
चाहिँ टाइट पक्रेर कि यसको भित्रबाट चाहिँ अलिकति पनि ग्याप नहोस् ल, बुझ्यो? यहाँ चाहिँ क्यामेरा देखाएको थिएँ है। र म तपाईँहरूलाई अर्को कार्ड देखाउँछु है तपाईँहरूलाई। चोडियाको दल है, देख्दैछ सबैजनाले देख्दैछ। यो चोडियाको दल चाहिँ मेरो कार्ड ल, म युज गर्छु यसलाई चाहिँ। यसलाई चाहिँ लिएर म यसरी आफ्नो हातमा राख्छु, बुझ्यो? चोडियाको दल मेरो हातमा छ, मेरो कार्ड, उसको कार्ड के थियो? इँटाको छक्का है। तिम्रो साइन कार्ड तिम्रै हातमा छ है। म त्यसको छेउ पनि गएको छुइनँ नि त होइन। हेर के फिर्को हेर ल, क्यामेरा पनि देखाएको ल। Thank you. अझै गर्नु तिम्रो नाम के? कार्ड ट्रिक्स चाहिँ हेर्ने कि अरू के गर्नु? कार्ड नै हेर्ने। एकछिन यहाँ यसको लागि चाहिँ हामी दुईवटा है रेड एक्का युज गर्छ यो ट्रिकको लागि चाहिँ। म गइरहेको छु नि, यो चाहिँ एक्चुली चाहिँ म्याजिक चाहिँ होइन हो, यो चाहिँ एउटा गेम जस्तो हो, पजल गेम हुन्छ नि, पजल गेम जस्तो हो। र म दुईवटा एक्का युज गरेर चाहिँ हामी गेम खेल्यौँ न ल, तिमीलाई अरूले पनि हेल्प गर्छ है। मेरोमा यो फर्स्ट कार्ड छ, के हो यो? पानाको एक्का है, अर्को कार्ड छ यहाँ इँटाको एक्का है। दुईवटा रेड एक्का छ है, तपाईँहरूले पनि देख्नुहुँदै होला सबैजनाले। यो दुईवटा एक्का लिएर चाहिँ हामी गेम खेल्छ है। यसलाई हात यसो गरेर यो तिम्रो पानाको एक्का यहाँ राखिदिँदैछु है। तिमीले अहिले घरि यो कार्ड हेर्नु पाउँछ, अरूलाई पनि देखाउनु पाउँछ। तिम्रो हातमा कुन चाहिँ कार्ड छ? मेरो हातमा। अब चाहिँ जब म यो गेम स्टार्ट गर्छु नि, त्यति बेला चाहिँ तिमीले कार्ड हेर्नु पाउँदैन, बुझ्यौ? तिमीले जस्ट अहिलेको मेमोरी लिएर चाहिँ तिमीले भन्नुपर्छ तिम्रो हातमा कुन चाहिँ छ, मेरो हातमा कुन चाहिँ छ। तिम्रो हातमा कुन चाहिँ छ? स्योरको लागि हेर्दा हुन्छ कि मेरोमा इँटाकै छ अहिलेसम्म होइन। अब इँटाको लागि लिएर मैले अलिकति डाउन गरिदिएँ होइन, यहाँ राखिदिएँ पानाको अवस्था। भनेपछि पानाको मेरोमा छ, त्यो कार्ड तिमीले हेर्नु पाएनौ है। र यो पानाको लिए मेरो हातमा पानाको छ, तिम्रो हातमा। अब हेर, यो पानाकोलाई लिएर म माथिबाट राखिदिन्छु हो। भनेपछि अब चाहिँ तिम्रो काम के हो भन्दा तलबाट कुन चाहिँ छ, माथिबाट कुन चाहिँ छ भन्नु पर्यो। तलबाट कुन चाहिँ छ? पानाको कि इँटाको? इँटाको। अरू कसैको गेस? यहाँ एकछिन सेन्टरमा लिएर त हातलाई स्न्याप गर्छु कि दुइटै कार्ड पल्टाएर देखाइदेऊ ल, देखाइदेऊ। लास्ट एउटा गरौँ है। सो यो चाहिँ कार्ड ट्रिक्स होइन है। खासमा चाहिँ हिजो बेलुका चाहिँ मैले अब भोलि यहाँ टिमलाई आएर म्याजिक देखाउनु पर्ने हो, के देखाउनु भनेर सोच्दा चाहिँ जस्ट सपनामा चाहिँ 4 डिजिट नम्बर देखेको थिएँ क्या त। र त्यो 4 डिजिट नम्बरलाई चाहिँ मैले लिएर बिहान बिहान के गरेँ भने चाहिँ एउटा ब्ल्याङ्क कार्डमा लेखेँ है। त्यो ब्ल्याङ्क कार्डमा लेखेर चाहिँ एउटा फोटो क्लिक गरेँ, बुझ्यौ? त्यो फोटोलाई चाहिँ मैले आफ्नो ग्यालेरीमा सेभ गरेको छु। र त्यो 4 डिजिट नम्बर जे पनि हुनसक्छ है, अब त्यो राइट पनि हुनसक्छ, रङ पनि हुनसक्छ, तर मेरो सपनामा आएको कुराले गर्दा चाहिँ मैले त्यसलाई लेखेर राखेको छु है। र कसैले बिचबाट कुनै पनि एउटा 1देखिको 9सम्म एउटा नम्बर भन्नु
भन्नु 1 देखि 9 भित्र 6।
6 6 2 2, अझै एउटा नम्बर चाहियो हो, तपाईँ भनिदिनु। 3 6 4 2 3 है तपाईँहरूको सिलेक्सन। र यो 4 डिजिट नम्बर चाहिँ एकदम ऱ्यान्डमली सेलेक्ट भएको हो नि त है। र यो म पहिल्यैबाट जान्ने 100%मा 1% पनि चान्स छैन, किनभने तपाईँहरू आज आउँछ, अब को को बेला आउँछ त्यो त मलाई थाहा पनि थिएन है। यो चाहिँ म फोन खोल्छु है, र मैले लक खोलेँ आफ्नो है। लक खोलिसकेपछि म ग्यालेरीमा जान्छु र अघि मैले तपाईँहरूलाई भनेको थिएँ ग्यालेरीमा मेरो एउटा फोटो सेभ छ भनेर है। यहाँ चाहिँ देख्दैछ है सबैजनाले नम्बर।
Thank you everyone है, सबैजनालाई आज आइदिनु भएकोमा है। हुन्छ, thank you so much.
हजुर बहिनीहरूलाई कस्तो लाग्यो आजको यो यहाँ हाम्रो भाइको म्याजिसियन है, कस्तो लाग्यो अलिकति?
हजुर, एकदमै के भन्नु अब स्पिचलेस छु म त।
कुन चाहिँ मन पर्यो यो उसमा?
यो जुन चाहिँ लास्टको नम्बरको थियो 4 गएको थियो, हजुर, त्यो चाहिँ बेस्ट लाग्यो।
हजुर उहाँलाई केही भन्न चाहनुहुन्छ मतलब यो च्यानल मार्फत?
उहाँलाई म यही भन्न चाहन्छु कि अझै राम्रो गर्दै जाओस् होइन, अनि उसको जुन चाहिँ युट्युब च्यानल छ त्यसको लागि पनि उसलाई बेस्ट विसेस दिन चाहन्छु।
हजुर बहिनीको लागि?
I'm shocked होइन त्यतिखेर यस्तो त मैले कहिले देखेको थिइनँ।
हजुर कस्तो लाग्यो है? सबै राम्रो लाग्यो?
दामी लाग्यो, दामी लाग्यो, सबै दामी लाग्यो।
सबभन्दा बेसी चाहिँ राम्रो चाहिँ कुन चाहिँ मन पर्यो
हातमा यस्तो गरेर
बहिनीलाई?
मलाई दामी लाग्यो, मैले देखेको थिइनँ।
उहाँलाई के सजेसन दिनुहुन्छ तपाईँहरूको एउटा युथ भएर है?
राम्रो होस् उहाँको, अलिक राम्रो राम्रो गर्दै जाओस्, ग्रो होस् निकै योभन्दा पनि।
हजुर तपाईँको?
मलाई पनि एकदमै दामी लाग्यो होइन। कार्ड्सहरूको त ट्रिक्स देखिरहेको, तर यो नम्बरको चाहिँ अचम्म लाग्यो कसरी चाहिँ हुनसक्छ यस्तो।
हजुर
एकदमै दामी छ दादालाई म पुरा सपोर्ट गर्छु होइन, अन्त प्रे पनि गरिदिन्छु।
अहिलेको युथ जेनेरेसनमा है उहाँले यो नयाँ दार्जिलिङमा सायद होला अनि नयाँ एउटा ट्रिक्स ल्यायो है, कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ होइन। प्रायः मैले देखेको छुइनँ यस्तो म्याजिक ट्रिक्सहरू गर्ने यतातिर होइन।
हजुर
अन्त दादाले गर्दा चाहिँ एकदमै खुसी पनि लाग्यो, दामी पनि लाग्यो, अचम्म पनि लाग्यो ओभरै। हजुर दामी लाग्यो।
हजुर हुन्छ
म चाहिँ पहिला के भन्न चाहन्छु भने चाहिँ आदर्श दाको चाहिँ म एकदम बिगेस्ट वाला फ्यान भएँ। अब तपाईँको दादाको यस्तो म्याजिकहरू मैले पहिला पनि देखेको थिएँ, तर नम्बरिङ चाहिँ मैले अब सोचेको पनि थिइनँ यस्तो नेक्स्ट लेभल जानुहुन्छ भनेर हो।
हजुर
तर दादाको चाहिँ एकदम बिगेस्ट फ्यान भयो। I will best pray गर्छु दादाको लागि, अलिकति उन्नति भएर जाओस् दादाको। Thank you.
भाइहरूकोबाट
नमस्ते। अन्त सबैभन्दा पहिला त म आदर्श दालाई अल the best भन्न चाहन्छु, अझै राम्रो राम्रो गर्दै जानुहोस् दादा होइन। तपाईँको हामीले अब जति पनि आज हेरेँ, मलाई सबभन्दा राम्रो चाहिँ अब यो नम्बरवाला लाग्यो। अब तपाईँले हिजो गर्नुभएको अरे, अब आज आउँदाखेरि हामीलाई अचम्म अब हुन्छ नि त्यो हामी सक्ड भयो। अब त्यो हामी सोचेको पनि थियौँ दादाले यति साह्रो गर्छ भनेर। अब अन्त तर मैले दादाको कतिवटा भिडियोहरू चाहिँ अब अनलाइन मार्फत हेरेको थिएँ होइन। तर आज लाइभमा अब म्याजिसियनसँग अगाडि भेट्दाखेरि कस्तो हुन्छ फिल अब आफूलाई होइन, त्यो चाहिँ आज मलाई अनुभव भयो।
हजुर
अब अहिलेसम्म कहिले म्याजिसियनसँग भेट पनि भएको थिएन होइन।
हजुर
अन्त उहाँले देखाउनु भयो, धेरै राम्रो लाग्यो दा। अन्त अझै अगाडि बढ्दै जानुहोस्, हामी सपोर्ट गर्छौँ।
हुन्छ भाइहरूकोबाट।
त्यही हो अब है, आज लाइभ हेर्दा चाहिँ एकदमै म पनि अब अचम्मित भएँ। अहिलेसम्म अनलाइन खालि हेरेको उसको एकदमै राम्रो। अब हामी जहिले पनि सपोर्ट गरिरहन्छौँ उसलाई चाहिँ अब होइन, यसरी नै अघि बढोस्, उसको च्यानल ग्रो होस्, हामी त्यही भन्छ। अब एकदम राम्रो लाग्यो आज चाहिँ, नेक्स्ट लेभलै थियो।
भाइहरूकोबाट।
हजुर, आदर्शको चाहिँ अब पहिल्यैदेखि पुरै सुनेको उसको चर्चा, तर कहिले पर्सनल्ली अब भेट्ने चाहिँ अब चान्स पाएको थिइनँ र आज पर्सनल्ली भेटे पनि उसको अब यस्तो दामी दामी ट्रिक्सहरू हेऱ्यो है। उहाँको ट्रिक्सले हामी सबैलाई अब स्टन गरिदियो र हाम्रो जति पनि हामीलाई अहिले हेरिरहनु भएको छ, जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ उहाँलाई हाम्रो लोकल ट्यालेन्टलाई, यस्तो ट्यालेन्टेड साथीलाई अलिकति सपोर्ट गरिदिनुहोस्, उहाँलाई माया दिनुहोस्, त्यही भन्न चाहन्छु।
हजुर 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 भाइहरूकोबाट।
हजुर, म चाहिँ भन्न चाहन्छु कि आदर्श दाले आज एकदम राम्रो देखाउनु भयो ट्रिक। अन्त म दादालाई सधैँभरि यसरी नै सपोर्ट गरिदिन्छु अनि सबैलाई सेयर गर्नेछु।
म त यो म्याजिक ट्रिक्सहरू अचम्म लागिरहेको छ, अब कहिले देखेको थिइनँ हो लाइभ त, भिडियो त हेरि नै छु आदर्श दाको। अब उसलाई अपकमिङ भिडियोजको लागि अब धेरै विसेस गर्न चाहन्छु र अब निकै सपोर्ट गर्न चाहन्छु।
नमस्ते। अब मैले पनि अब आदर्श त मेरो क्लासमेट हो है, हामीले सानैदेखिको यसरी पहिल्यैदेखि देखाउँथ्यो होइन। तर अहिले अब उसले यस्तो उसलाई यो ट्रिक्स ट्यालेन्ट उसले यसरी प्यासन बनाएर लान्छ भन्ने हामीलाई सोचेको थिएन होइन। तर उसले धेरै हार्डवर्क गर्यो होइन, उसलाई धेरै तपाईँहरूको माया अनि सपोर्टको जरुरत छ। र आउँदो दिनमा उसले यसरी नै हाम्रो यस दार्जिलिङको नाम है यहाँ इन्डियामा मात्र नभएर एउटा इन्टरनेसनली पनि उसले है अघि बढाएर हाम्रो दार्जिलिङलाई एउटा चिनाउन सकोस् है। ऊ हाम्रो दार्जिलिङको सबैजना जनतालाई यो भन्न चाहन्छु कि यो नयाँ ट्यालेन्ट हो दार्जिलिङमा, अरू कसैले गरेको छैन र त्यसलाई धेरै सपोर्ट अनि मायाको जरुरत छ र सबैले सपोर्ट दिनुहोस्। आउँदो दिनमा हाम्रो यस पहाडको उसले नाम रोसन गर्नेछ भन्ने म उसमाथि पूर्ण भरोसा राख्छु।
हजुर, मेरो नाम चाहिँ आदर्श प्रधान है।
आदर्श प्रधान है।
हजुर,
तपाईँको वासस्थान मतलब कहाँ बस्नुहुन्छ के?
म चाहिँ यहाँ मुन्डाकोठी टी गार्डनबाट।
हजुर हजुर। यो जुन तपाईँले अहिले ट्रिक्स, म्याजिक ट्रिक्स गर्नुभयो है, कहिलेदेखि गर्नुभयो?
हजुर, मैले एक्चुअली चाहिँ 6 इयर्स जस्तो भयो है, 2014देखि स्टार्ट गरेको।
हजुर हजुर
र फर्स्टमा त्यस्तो त सोचेँ किन है, जस्ट साथीहरूलाई एन्टरटेन गर्नु लागि स्टार्ट गरेको, तर यहाँसम्म आउँछु भनेर चाहिँ मैले सोचेको थिइनँ, तर पनि अब आइपुगेँ, राम्रो लाग्छ।
हजुर हजुर। पहिला प्रथम फर्स्टमा तपाईँले कस्तो प्रकारले गर्नुभएको?
इन्सपायर भन्दा चाहिँ फर्स्ट चाहिँ डाइनामोको नाम त तपाईँहरूले सुन्नुभएको होला है। ऊ चाहिँ अब वर्ल्डकै बेस्ट म्याजिसियनहरूमा आउँछ है। उसको एउटा टिभी सो हेरेर चाहिँ त्यहाँबाट चाहिँ इन्सपायर भएर चाहिँ म है, त्यति बेला त अब मेरोमा फोनहरू पनि थिएन हो। जस्ट क्लास 11मा आउँदा चाहिँ मैले फोन पाएर फोनबाट चाहिँ बिस्तारै बिस्तारै युट्युब सिक्दै सिक्दै साथीहरूको लागि पर्फर्म गर्दै गर्दै चाहिँ जस्तो रियाक्सनहरू आउँछ नि अब, जसमा कि अघि तपाईँहरूले देख्नुभयो है रियाक्सन, त्यो रियाक्सन आउँदा चाहिँ अब एउटा भित्रबाट फिलिङ आउँछ क्या, मलाई चाहिँ अब यस्तो रियाक्सन चाहिँ लाइफभरि नै चाहिन्छ भन्ने खालको फिलिङ आएको हुनाले चाहिँ मैले चाहिँ यही फिल्डलाई चुज गरेको है र यसमा नै केही गर्छु भन्ने सोचेर चाहिँ अघि बढेको।
हजुर हजुर हजुर। यो जुन तपाईँले अहिलेसम्म कहाँ कहाँ देखाउनु भयो यो ट्रिक्सहरू?
हजुर, ट्रिक्स त मैले त्यस्तो सोहरू त कुनै गरेको छुइनँ है। स्टेज सो भनेको अहिलेसम्म एउटै मात्रै गरेँ, सिक्किममा गरेँ त्यो चाहिँ है। र अरू चाहिँ प्रायः जस्तो स्ट्रिटमै गर्छु म, साथीहरूको लागि या फिर नयाँ मान्छेहरूको लागि स्ट्रिटतिर है।
हजुर
र हामीले अहिले स्ट्रिट म्याजिकको लागि युट्युब च्यानल पनि खोलेको छौँ है, जसको नाम चाहिँ छ डार्क म्याजिक।
हजुर
र तपाईँहरूले डार्क म्याजिक पाउनु भएन भने आदर्श प्रधान म्याजिक पनि खोज्नु सक्नुहुन्छ हो।
हजुर
त्यसमा चाहिँ हाम्रो एभ्री विक है म्याजिकको टपिकमा भिडियोहरू पाउनुहुन्छ तपाईँहरूले।
हजुर
र हाम्रो यो चाहिँ हाम्रो टिम हो है, हामी तिनजना मिलेर चाहिँ अहिले गर्दैछौँ।
हजुर हजुर। टिमको नामहरू?
टिमको नाम चाहिँ यो चाहिँ हो आकाश तामाङ है, र यहाँ चाहिँ सुजस प्रधान।
हजुर हजुर। उहाँहरूले चाहिँ तपाईँलाई साथ दिन्छ यो उसमा है?
हजुर, हामी चाहिँ स्कुल फ्रेन्ड हो, पहिलादेखि सँगै हो है।
हजुर।
हजुर, त्यहाँदेखि चाहिँ यो कन्सेप्टलाई चाहिँ सँगै गरौँ न त भनेर चाहिँ हामी सँगै गर्दैछौँ अहिले युट्युबको लागि।
तपाईँले अहिले स्ट्रिट म्याजिक गर्नुहुन्छ है, स्ट्रिटमा कस्तो तपाईँले रियाक्सनहरू पाउनु हुँदैछ
स्ट्रिटमा त अहिले तपाईँहरूलाई थाहै छ, हजुर, लकडाउनले गर्दा त्यस्तो भएको पनि छैन हो।
पब्लिकको?
अब अहिले ग्यादरिङहरू पनि गर्नु भएन, तर पनि अब एक दुईवटा भिडियोहरू चाहिँ हामीले बनाइसकेको छौँ, त्यसमा अलिक राम्रै आउँदैछ रियाक्सन त हो, भ्युजहरू पनि अलिक ठिकठाकै आउँदैछ।
हजुर।
अब
यो हजुर
आशा लाग्छ, अब त्यही छ होप चाहिँ है, अझै तपाईँहरूले अब जो जसले हेर्नुहुँदैछ सपोर्ट गर्नुहुन्छ हामीलाई भनेर है, त्यति मात्रै भलाइहरू।
हजुर। यो जुन अहिले नयाँ यो जेनेरेसनमा है यो एउटा ट्रिक्स छ, यसले कस्तो प्रकारको एउटा म्यासेज जान्छ
हजुर, म चाहिँ के लाग्छ भन्दा चाहिँ मेसेज भन्दा पनि अहिलेको सोसियल, अब अहिलेको मान्छेहरू चाहिँ के भइरहेछ भन्दा चाहिँ एकदमै क्या त अब स्ट्रेसमा हुन्छ है, स्टुडेन्ट होस् या परिवारको फ्यामिली मेम्बरहरू होस् है।
युथ जेनेरेसनमा है?
र एकछिनको लागि पनि म्याजिकले चाहिँ तपाईँको कस्तो मोमेन्ट लाउँछ भन्दा चाहिँ एकछिनको लागि भए पनि क्या त उनीहरू आफ्नो सबै स्ट्रेसहरू एउटा अमेजमेन्ट आउँछ नि त है माइन्डमा, र उनीहरूले आफ्नो सबै स्ट्रेसहरू भुल्छ। अर्कै एउटा म्याजिकको चाहिँ तपाईँको अर्कै एउटा वर्ल्ड जस्तो छ क्या त, त्यसमा उनीहरू अब अमेजमेन्ट हुन्छ, उनीहरू सफ्ट हुन्छ, एकछिनको लागि आफ्नो प्रब्लमहरू भुल्छ है। र त्यही चाहिँ मलाई मनपर्छ।
हजुर। जुन प्रकारले अहिले तपाईँले जुन प्रकारको यो ट्रिक्सहरू अप्नाउनु हुँदैछ है, अहिले कतिपय युथहरू नराम्रोपट्टि पनि लागेको छ है, नराम्रोपट्टि लाग्ने युथहरूलाई तपाईँ एउटा म्याजिसियन ट्रिक स्ट्रिट म्याजिसियनको हैसियतले एउटा राम्रो सन्देश दिनुहोस् न।
हजुर हजुर, अब युथको त के भन्नु, अहिले तपाईँहरूलाई थाहै छ हो, अब पुरै बिग्रेर गएको छ है, गेमिङ भनौँ, यो ड्रग्स, एल्कोहल जेसुकै भनौँ है।
हजुर हजुर।
तर हाम्रो जुन चाहिँ मान्छेहरूको, हाम्रो अरू मेनली युथको चाहिँ एकदमै नेगेटिभ कुरामा टाइम वेस्ट भइरहेको छ क्या त। र म चाहिँ के भन्छु भने त्यो टाइम वेस्ट गर्नुभन्दा चाहिँ कुनै एउटा प्रोफेसनलाई लिएर या आफ्नो ट्यालेन्टलाई लिएर त्यसमा फोकस गरेर त्यहाँ आफ्नो टाइम इन्भेस्ट गऱ्यो भने चाहिँ क्या त अब हुनसक्छ कोही अरू पनि म जस्तो इन्ट्रेस्टेड मान्छे है, एकदमै अब तपाईँले कुनै पनि इम्पोसिबल भन्ने चाहिँ कुरा छैन क्या त। यहाँ तपाईँले केही चिजलाई कि तपाईँको प्यासन छ भने तपाईँले मनले त्यसलाई फलो गर्नुभयो भने चाहिँ एक न एक दिन चाहिँ सक्सेस चाहिँ हुन्छै हुन्छ है। र युथलाई पनि अब त्यही छ, यस्तो नराम्रो कुराहरूमा चाहिँ आफ्नो टाइम वेस्ट नगर्नु भन्ने चाहिँ अब एउटा सोसियल मेसेज भनौँ न है, त्यति नै हो।
अन्तमा तपाईँको वेल विसर, तपाईँको फलोवर्सहरू है युट्युबमा, उहाँहरूलाई एउटा।
हजुर,
तपाईँको च्यानलको एडभर्टाइजमेन्ट होइन?
हजुर, हाम्रो च्यानल चाहिँ अघि भनिहालेँ है, डार्क म्याजिक भनेर। र डार्क म्याजिक चाहिँ भर्खरै राखेको हुनाले गर्दा त्यसको अलिक ऱ्याङ्किङ भएको छैन कि, त्यस कारणले गर्दा चाहिँ तपाईँहरूले आदर्श प्रधान म्याजिक नै सर्च गर्नु भने आउँछ है। र त्यसमा चाहिँ के छ भन्दा हाम्रो एभ्री विक एभ्री सन्डे त्यहाँनिर हामी म्याजिक भिडियो ल्याउने कोसिस गर्छौँ। र जतिजनाले पनि अहिलेसम्म हेरिदिनु भएको छ उनीहरूलाई चाहिँ अब एकदमै thank you है। र आशा राख्दछु तपाईँहरूले मेरो भिडियोहरूलाई हेरेर सेयर पनि गरिदिनुहुन्छ भनेर है। अझै तपाईँहरूको माया है सपोर्ट पाउँछु भनेर चाहिँ त्यही होपले चाहिँ हामीले च्यानल स्टार्ट गरेको है। Thank you.